यतापट्टि हेरौँ न यार, बाघ ठुलो ठुलो हेर्छु कि क्या हो।
अहिले त यहाँ आउँदैन है तपाईँको ज्याकेट परिहाल्छ नि, त्यसरी नजिक नआउनु न।
देख्यो? ऊ मामा करायो नि त,
मैले भने त अनि कराइरहेको छ कि
कराइरहेछ कि यहाँ माथितिर कहाँतिर। खतरा भएछ ल, पाक्यो अब।
हेलो गाइज, स्वागत छ हाम्रो रमाइलो भ्लग्समा। आज चाहिँ हामी नाइट क्याम्पिङ आएका छौँ र यस्तो घना जङ्गलमा, आहा यस्तो घना जङ्गल हेर्नु न ल, आहा अरे ल आजको हाम्रो यो पहिलो नाइट क्याम्पिङ हो र नयाँ अनुभव पनि हुनेछ।
एकदम ठुलो जङ्गल छ है,
जङ्गलमा चाहिँ बास बस्न पाउँदा कस्तो चाहिँ हुने हो होइन साथीहरू?
अनुभव बटुल्नुपर्छ।
आज लास्टै एक्साइटेड भइरहेछ कि यो जङ्गलमा चाहिँ बास बस्न पाउँदाखेरि होइन। सो तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो भिडियो र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। हाम्रो चाहिँ यो नाइट क्याम्पिङ हुँदैछ है, नाइट क्याम्पिङ केटा हो, ए केटा हो
फर्स्ट टाइम
है त साथीहरू। अझै हामी पुग्नलाई अझै माथि पुग्नु छ, लास्टै थाकिसक्यो सबजना पाका पोको बोकेर हेर्नु न ल है। यस्तो घना जङ्गल ल यस्तै, बाप रे बाप।
डाँडो चढ्नुपर्छ।
राइट, अब हामी केही समयपछि हामी पुग्छौँ त्यहाँतिर होइन।
हो
सो हामीलाई लास्टै रमाइलो भइरहेको छ,
खुट्टो दुख्यो उकालो,
कतै उकालो छ है।
एकदमै उकालो।
मलाई त डर लागिरहेछ,
मलाई झन् कति डर लागिरहेको छ यार। हो नि, के हो नि हो,
फर्स्टपल्ट नाइट क्याम्पिङ आएको, भूत आउँछ कि के आउँछ थाहा छैन साथीहरू।
हिँड्दा हिँड्दा गर्मी भयो,
त्यही त जाडो पनि छ, गर्मी पनि त्यस्तै छ यार।
भरे चाहिँ जाडो हुन्छ कि।
साह्रै दुख्यो, थाक्यो।
त्यही यत्रो भारी छ अनि फेरि लगाइछ हाम्रो चाहिँ यो खानेकुराहरू छ यसमा होइन, भरि भराउ छ यो डोकोभरि, तुलसीभरि होइन। र आज चाहिँ हामी यो लोकेसनमा आइसकेका छौँ। हाम्रो यहाँनिर चाहिँ अब आज हाम्रो नाइट क्याम्पिङ हुनेछ होइन। यस राम्रो ठाउँ छ है।
राम्रो छ। अब अलिकति सरसफाइ गर्नुपर्ने छ,
यहीँ बनाउनु पर्छ।
यस हामी यहीँ बस्ने हो आज। यहाँतिर यसो दाउरा साउरा बालेर नि बसौँला। र आज बाघ भूत के हो थाहा छैन, हाम्रो पहिलोपटक होइन,
थाहा छैन। ओहो फर्स्ट टाइम हो,
डर एकदमै लागिरहेछ क्या। हामीसँग नयाँ साथीहरू पनि छ होइन, के अरे साथी छ, यस उसलाई नि कस्तो भइरहेछ होइन,
साथी जोडिनु भएको छ।
एकदम रमाइलो।
रमाइलो डर पनि होला है मनमा अलिअलि त।
अलिअलि अलिअलि डर लाग्छ नि।
त्यही त,
भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू है, रमाइलो लेख्नु
एकदमै
हाम्रो रमाइलो भ्लग्सको फर्स्ट नाइट क्याम्पिङ हो यो चाहिँ।
क्याम्पिङ कस्तो हुन्छ रमाइलो गर्नु होला है, हेर्दै रमाइलो गर्नु
ल है त। अनि म चाहिँ पानी लिन गइहाल्छु होइन, साथीहरूले त्यो दाउराहरू ल्याउनु होइन, टेन्ट बनाउँदै गर्नु है, म पानी लिन जान्छु है त।
हुन्छ, ए हुन्छ।
ल।
म र मामा पानी लिनु जाने ल।
ल है गाइजहरू हेर्दै गर्नु होला है, खत्रै रमाइलो हुन्छ आज।
ओ प्रवीण दाई कहाँ लानु लाग्यो है?
यहाँ सुकेको छ, सुकेको काट्नु पऱ्यो।
सुकिया रहेछ, सुकिया हो नि यो।
सुकेको भरेलाई हुन्छ हामीलाई बाल्नुलाई।
रातिको लागि क्याम्प फायरको लागि चाहिँ हामीले दाउरा खोज्दैछौँ अहिले चाहिँ। राति धेरै दाउरा चाहिन्छ। अब बाघ साग जङ्गलमा बाघ साग नै आउन सक्छ। अब दाउरा बालेर टक्क आगो बालेर होइन बस्यो भने चाहिँ अब बाघ साग चितुवाहरूले चाहिँ अट्याक गर्दैन कि।
ए रहेछ खुर रहेछ, खुर ठुटो ठुटो
ओ त्यो ठुटो हुन्छ नि, ठुटो त्यो नि काम लाग्छ।
ठुटो काट्छु म अब। यो ठुटो रहेछ एउटा ठुटो, काँचो त काट्नु हुँदैन। ए यहाँ रहेछ त, यहाँनिर रहेछ।
खोज्यो भने भेटाइहाल्छ नि दाउराहरू त। यहाँ छ कि यत्रो यहाँ छ नि।
यस्तो सुकेकोहरू बलिहाल्छ नि।
यहाँ रहेछ नि।
ल यत्रो यत्रो ठुल्ठुलो यहाँ सुक्याई यस्तो फालेर राखेर चाहिँ यहाँ भइहाल्यो नि। यस्तो रहेछ।
हामीलाई टन्नै चाहिन्छ। यस्तो बाल्ने हो कि फुटो त
खतरा सुक्या रहेछ है। अब पालसाल मिलाउनु पर्यो, टेन्टहरू सामानहरू यसरी ल्याएको।
यति अग्लो चाहिन्छ?
चाहिन्छ।
चाहिन्छ होला।
वा किलो पनि रहेछ पहिलेकै क्याम्पकै
किलो रहेछ।
किलो।
ए हुन्छ, तै पनि राउन्ड लाउनु न, राउन्ड लाउने यसरी सर लाने, माथिबाट पाल हालिदिने अनि हुन्छ नि।
अलिकति यो आफूलाई बस्ने वासस्थान बनाउँदा चाहिँ अलिक है टाइम लाग्ने कि, रात परिसक्यो भन्ने कुरा हुने भयो त। टाइट भयो ल,
यता लामो चाहिँ यता।
बिचमा एउटा हाल्नै पर्यो।
ल साथीहरूले चाहिँ यसरी एक साइडपट्टि यसरी छेकेको छ। अब यतिको भएपछि त जाडो नै हट्छ,
आज क्याम्पिङ कस्तो नकट्ला र
कट्छ। अब जङ्गलमा सेफ्टी त हुँदैन, जाडोबाट चाहिँ अलिकति
जङ्गल सर्भाइभर भने त्यस्तै हुन्छ त। क्याम्पिङ, नाइट क्याम्पिङ, जङ्गल सर्भाइभर, सर्भाइभ गर्ने यसरी त अनि।
हो। यसरी एकपट्टि यसरी लाछ।
ठिक्क भयो त। बाफ्रे बाप, कति झऱ्यो, धेरै झरेछ कि
एकदम।
अब लाग्यो
है। बाफ्रे, पाइलै पछि छ त दाइ।
ए डोको बऱ्यो होला नि, भरेन?
ल डोको भरिसक्यो दाइ, लाने हो त्यहाँ?
ल भऱ्यो भने त अब लानु पऱ्यो।
लैजानु न, उति राख्ने केटाहरूले काम गरिरहेको ठाउँमा
आमै कति धेरै लाउनु रहेछ। यति भएपछि काफी।
रातभरि बढाउनुपर्छ यार। यहीँ छ अलिअलि।
बाल्नु आज तपाईँले बाल्नु।
आज म फायर स्टार्टर गर्छु है त, स्टार्ट पनि गर्छु है त।
ल
यार कस्तो दिँदो रहेछ यसले है। ऊ वा माटो नि यसरी बल्नु पर्ने रहेछ है। यो त आनन्द छ त।
आनन्द एकदम। आजको नाइट क्याम्पिङमा के हुने भयो है, बाघमा गरेर आयो भने
बाघको मासु खाइदिने नि, बाघ माऱ्यो
1962को।
यतापट्टि हेरौँ न यार, बाघ ठुलो ठुलो हेर्छु कि क्या हो,
अहिले त यहाँ आउँदैन है। कति बज्यो होला अहिले?
आँखा टल्किहाल्छ नि है।
कति बज्यो अहिले? 7-8 बजी कति बज्यो होला?
साथीहरू बल्ल तल्ल हामीले यसरी चाहिँ नि ट्रेन टाँगेर चाहिँ नि छाब्रो जस्तो उठाएको छ, बढाएको छ। आज थाहा छैन के हुन्छ, आज राति चाहिँ नि जाडो हुन्छ जस्तो लाग्छ। भए पनि आजको रात यहीँ बिताउनु पर्छ, काट्नुपर्छ।
पहिलो अनुभव होइन है,
अनि
अनुभव बटुल्ने छ।
पहिलो अनुभव होइन है।
फर्स्ट अनुभव चाहिँ नि, फर्स्ट क्याम्पिङको अनुभव चाहिँ नि बटुल्ने छ आजको क्याम्पिङले।
थाक्यो दाइ?
सुतेर मात्र त भएन है, बाहिर निस्केर यसो
आगो तापौँ न।
अघि दिनभरि हिँडेर थाक्यो नि त।
हिँड्यो, बारी बोक्यो।
बारी बोकेन, भारी होला। तपाईँले बारी बोक्यो हुनुहुन्छ।
बारी चाहिँ होइन, पेट बोकेर आउनुभयो कि।
बारी बोक्या हो र। जाडो चाहिँ हुन्छ होला आज है।
जाडोको त कुरै नगरौँ यार, यस्तो लागिरहेको छ होइन।
जाडोमा
ठुल्ठुलो।
पिपाले छुएछ पुग्यो।
आजको चाहिँ हाम्रो होइन यो नाइट क्याम्पिङको लागि चाहिँ साग भएको होइन, अनि यो चिकन, टमाटर, अनि यो कोदाको पिठो। आज चाहिँ कोदाको ढिँडो खाने हो बेलुका होइन, हामीले सब उठ्दो रहेछ अरे।
एकदम
उडिहाल्छ नि।
ल आज चाहिँ हाम्रो यो खाना चाहिँ स्पेसल हुन्छ, तर रात चाहिँ कसरी होइन गुजार कसरी चाहिँ अब बिताउने भन्ने कुरा चाहिँ थाहा छैन होइन।
चलाउने अप्ठ्यारो छ यार यो कसौटीको त। कर ल्याएको भए हुने रहेछ।
बिहान
कसौटीको ठाउँमा बरु करेन्ट ल्याएको भए त हुने है, चलाउन सजिलो हुन्छ क्या।
भने नि।
अरू काट्दै गरौँ न।
ए अँ त्यो प्याजहरू काटौँ न ल केटा, यतिकै भएन कि है, यताबाट हालिदिउँ। ए टुक्रा गरेँ,
जङ्गल छ राति पुरै, केही आउँछ कि भन्ने डर नै लागेको छ।
ल मसैहरू ल्याऊ।
अलिक पाकोस् न, अलिक खारोस् यो होइन, आलो आलो खानु भन्दा त अस्तिको त्यो मासु जस्तै आधी फ्याँक्नुपर्छ फेरि मासु, हतार नगर्ने होस्, अझै बोटोस्।
ल खासै केही छैन, केही आएको छैन नि, खासै केही छैन।
तेल छँदैछ है।
डर लाग्यो क्या केटो?
मलाई त हल्का डर लागिरहेछ। यसो हेरे केही छ कि नजिक, यसो अब सिकार भनेर अब कुरेर बस्न नि सक्छ।
अँ हो,
यसो हेरे नि खोज्या, अब देख्यो भने त आँखा टल्किहाल्छ पो होइन, टल्किहाल्छ।
अँ
त्यही भएर सुनि पाक्न
हेरे हो, अँ
बिरयानी चाहिँ दामी छ,
लागिसक्यो हाम्रो है।
दामी थियो
बिरयानी
आज चाहिँ हाम्रो अब चिकन पाकिरहेको छ यसरी। आज चाहिँ त्यसमै अब जुगाड गरेर होइन, यसमै चिकन पकाउने, अब यो खनाउने हो होइन बाटामा, अनि त्यसपछि त्यहीँ अब ढिँडो पकाउने खाने हो।
ट्रेडिसनल। यहाँ ढिँडो पकाउने हो। हामी चाहिँ धेरै सामान किन बोक्नु, भारी वेट हुन्छ होइन, त्यत्रो त्यत्रो टाढाबाट आउनुपर्छ, हामी त्यही भएर नबोके क्या।
लास्टै भयो नि। हाम्रो चाहिँ क्याम्पिङ टेन्ट पनि छैन, त्यही भएर चाहिँ यसरी पालहरू ल्याएर होइन। अब यसमा लाइट पनि के अरे चार्ज टिक्दैन रहेछ अहिले चाहिँ, अब एकछिनपछि चाहिन्छ भने चाहिँ राखेको छ। अब फेरि अहिले खाँदाखेरि बाल्नु पऱ्यो होइन, सबै टर्च युज गरेर त हुँदैन एकैचोटि।
अँ
ल पुग्छ होला, अब भयो सक्यो।
त्यो टाइप स्याहारी ल बा
नभए चिकन
पाकिसक्यो ल, अब मजाले झोल पुग्ने हाल्ने हो कि। ए
उचाल्नु उचाल्नु, ओहो पाक्यो,
पाक्यो यार, सक्छ।
हामीलाई।
सक्छ सक्छ। चिकन पाक्यो हाम्रो है।
अर्ध निकै हो, अर्ध अर्ध ए
ओहो
खेर त्यसो गर्दा घोप्लोकै गएको
सिधा राख्नु पऱ्यो यहाँ,
उता उता लगेर राखौँ न।
धेरै त छैन। थाहा छ त यहाँ यस्तो हुन्छ नि, यो ढिँडोको लागि बसालेको पानीमा थोरै पिठो हाल्नु पर्ने रहेछ नि, थाहा छ?
यसको पानी उम्लेको थाहा हुन्छ नि।
होइन त्यसको लागि होइन नि त, मैले बुझेको चाहिँ होइन, यस्तोमा पानी हालेन भने होइन त्यो चाहिँ सार्कीले समाउँछ अरे भन्ने कुरा रहेछ कि।
के को लागि? सार्कीले?
अँ अनि यो ढिँडो पकाउनको लागि पानी उमाल्छौँ नि हामी, त्यसको लागि अनिवार्य पिठो हाल्नै पर्ने, सार्कीले सुहाउँदैन भन्ने रहेछ कि एउटा उखान।
ए अँ ए ए उखान हो?
अँ ल यस्तो छ है।
ए मैले त सुनेको थिएन।
ल है त, यो आजको हाम्रो लोकल होइन, प्योर कोदाको हो है केटा हो।
ल अँ अँ ल सुपो खाने, म चाहिँ नखाने।
दुईजनाले चाहिँ खानुहुन्न अरे, हामी तिनजना खान्छ होइन, थोरै थोरै। ल यता लिउँ न
कहिले खाएको छैन मैले त।
सस्सा। ल अर्को गिलास, अर्को गिलास खै त, तिनवटा गिलास छ भने होइन।
मेरो
खै त एउटा अनि एउटा एकजना छैन।
अँ नि एउटा त मैले उसलाई सोधेको छ भन्थेँ। ल
सागको जिन्सु लगेको छु।
हो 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 हो, खतरा बल्दो है।
के भएको? ए अनि कोदाको अनिखेरि अनि त
कति तिन पानी हो यो?
तिन पानी ए
ए
हेरौँ त ल।
हो
ऊ देख्यो दुर्लुङ्ग।
आमामामामा, वाइट कस्तो कडा होला,
पेट्रोल बलाए चाहिँ बल्यो है।
बल्दो रहेछ है।
थोरै लिने हो दाइ, थोरै लिने,
ल चेस
हामी तिनजना मात्रै हो।
लिम लिम लिम,
ल
ल चेस।
धुवाँ त खतरा आयो क्या।
चेस।
ल खाम खाम।
रात कटाउनु पर्छ होइन, अलिकति
लात कटो
रात हो, धुवा नि आउने।
रात हो, धुवाँ लास्टै आइरहेछ।
बजी बाहिर
ए यो समाउनु दाइ, यो हल्ले के?
केले समाउनु हौ?
अब केटली आउनुपर्छ मेन।
अँ केटली भइदियो चिया खानालाई मिठो हुन्थ्यो यार।
चिया खाएन
पानी तताएर खानु। तपाईँको ज्याकेट पोलिहाल्छ नि, त्यसरी नजिक नआउनु न।
केही छैन है, कालो सालो।
छैन
लट्ठीले धकाल्ने हो त,
होइन, यतिकै समाएको छु दाइले होइन। मैले ठिक भयो।
हुँदैन।
के भयो दाइ, अर्को लट्ठीले समाउनु पऱ्यो है।
लट्ठीले थिच्नु न, लट्ठीले थिच्नु।
यो चाहिँ अचार बनाउनको लागि हो, गोलभेडाको अचार
गोलभेडाको अचार टक्क पोलेर अनि
जाडो भयो ज्याकेट लाउनु पऱ्यो हो।
जाडो भयो।
टक्क पोलेर
यो भित्री कोटले काम दिएन।
पिरो पिरो बनाउँदै खाने होइन,
सर्लक्क पिरो कोदोको ढिँडो, पिरो पिरो अचार,
ज्याकेट लाउनु
मजाले खानुपर्छ होइन।
मासु। क्याम्पिङ नाइट भएपछि त्यत्तिकै रमाइलो भइहाल्छ।
अँ
हेर न, यत्तिकै बस्ने खालकै छ कि फेरि यस्तो जाडोमा
जाडो भएन
बलियो छ।
लुगा छैन।
त्यो।
ए
ऊ मामा करायो नि त,
मैले भने त अनि कराइरहेको छ कि
कराइरहेछ कि यहाँ माथितिर कहाँतिर।
भगाउनुपर्छ, यस्तो डरहरू भगाउनुपर्छ है। सकेसम्म केटा हो, कोही पनि नडर है।
डराउनु चाहिँ हुँदैन है फेरि साथीहरू।
ल यस्तो खाएर भगाउनुपर्छ है।
यो चाहिँ डरको औषधि हो नि है।
डर भगाउनुहोस् कोदोको
कति कराएको त्यो, कता हो कता हो। गोलभेडाको अचार पिरो टक्क। अब यो ढिँडो नि पाक्यो होला है, पाकिसक्यो, ढिँडो पाक्यो होला हेर्नु त।
ए पाइसक्यो सर।
खतरा भएछ ल, पाक्यो अब। ल साथीहरू, अब चाहिँ हामी अब खानपिन गर्नु पर्यो, भोक नि लाग्यो, धेरै टाइम भइसक्यो। अब खाजा नै खासै त्यति खाएको थिएन, सबैलाई भोक लागिसक्यो। अब चाहिँ हामी यसरी हालेर अब चाहिँ खानु पऱ्यो है।
अचार पोल्न लागेछ।
यहाँ अचार छ, अनि मासुको झोल छ, चिकन छ। अब हालौँ खाऊँ। जाडो पनि भयो अब है, जाडो पनि भयो, फेरि चिसो हुन्छ, पाकिसकेको चिज होइन।
हाले हो।
हाल्दैछ, हात धुनु होइन। अब उ त्यहाँ बसौँ खाऊँ है,
बस्नुपर्ने हुन्छ यार रातको बेला, डर त हुन्छ नि होइन। दाइ आउने हात धुनु।
हजुर
हात सात धुौँ होइन, अब खाइदिउँ। साथीहरू
मिठो भएछ मेरो पाला है। छुट्टा सुपलाई रातमा बस्नुपर्छ, केही पनि नलागोस् है।
कि छैन
दामी भएछ। कोदो ढिँडो खाएपछि त जाडो पनि हटाउँछ होला है केटा, तातो हुन्छ नि कोदो ढिँडो त। पहेँटा परेछ।
केटा
डोमेस्टिक भन्छ नि त है, डोमेस्टिक होइन, जाडो भगाउने कोदा ढिँडो।
पखेटा चराको
यस्तो खाँदैन म, मन पर्दैन मलाई। थप न ढिँडो केटा, खाऊ।
बल्ल आयो।
पुग्यो, ढिँडो पुग्यो,
पुग्यो।
थपेर खायो हुन्थ्यो।
थपेर छ।
अझै प्योर कोदोको ढिँडो हो साथी हो,
मिठो भयो आजको।
एकदम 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 मिठो।
हो, नखानुपर्छ यार, म त थपेर खाने हो।
आएको त छोड्न मन लाग्छ छैन, अब अलिअलि निन्द्रा निन्द्रा लाग्ला जस्तो पनि भइसक्यो। सबै मिलाएन भित्र।
सबै मिलायो। अब सिरानी त छैन होइन, सिरानीको लागि चाहिँ अब यसो योहरू के अरे पत्करहरू खोजेर हाल्ने, त्यही मुनि मिलाइदिने हुन्छ। ल यत्तिको भएपछि त जाडो नै गइहाल्छ नि। उता कुनामा चाहिँ स्याउलाहरू राखेको छ, उता छेक्न चाहिँ यता चाहिँ अगाडि चाहिँ अब प्लास्टिक लगाएर सुत्नुपर्ने छ। हामी यहाँ यसरी टेन्टभित्र होइन बसिसकेको छ, अब सुत्नु पऱ्यो। आगो नै बलिरहेको छ बाहिर चाहिँ।
मोबाइल छिलो न राम्रो धान्ने त्यो
मोबाइल त यहाँ हालौँ ल। यहाँ प्रवीण दाई यसरी सुतिसकेको छ। कोही असिलो भयो क्या हो।
असिलै छ।
हामीलाई चाहिँ यसरी व्यवस्था छ। अब प्रवीण दाईले चाहिँ कहाँबाट जुगाड गरेर ल्याउनु भएछ, आनन्द छ प्रवीण दाईलाई। ल हाम्रो मामा निन्द्रा त लाग्यो। अब यसरी ओढौँ होइन, डबल छ, जाडो त हुँदैन होला है।
जाडो त हुँदैन होला, अलिअलि मात्रै हुन्छ।
ल डोर यस्तै हो। ल आउनु, ल आउनु।
ल आफ्नो द्वारभित्र welcome छ।
गुफामा छिरे जस्तै
यस्तै छ दाइ आजको रात यसै गरी काट्नु छ।
रमाइलो
सिरानी
ए
सिरानी हो।
उ त्यो जुत्ता चाहिँ अलिक उता बाहिर गर्नु दाइ।
जुत्ताहरू बाहिर राखौँ न है, टाउको माथि राखिरहेको रहेछ।
त्यही त मैले त बाहिर राखिरहेको छु,
मैले पनि बाहिर राखेको छ,
कुकुर बिरालो केही पनि आउँदैन कि।
त्यत्रो सामान त बाहिर छ है।
ए दाइलाई ब्याग छ भने होइन, ब्याग छ भने त भन्छ
ब्याग छ, ब्याग छ त्यहाँ, ब्याग दिउँ न।
ब्याग दिउँ न।
चाहिँदैन,
होइन सिरानी
ब्याग छ, ब्याग।
ठ्याक्कै भयो ल।
पुग्छ दाइ?
आनन्द। ओ क्याम्पिङ, नाइट क्याम्पिङ यस्तै हो।
अह बत्ती
सानो ठाउँमा है, हामी 5जना अट्या छौँ है यसरी।
अटा छ। ल साथीहरू, आज अब रातको 3 बजिसकेको छ, निद्रा लागेको छैन। अब भूत पनि कराएको छ।
1:45 बजी तर्सायो नि, 1:45 हो त है, 1:45 हो।
तपाईँहरूले अब विश्वास गर्छ कि गर्दैन त्यो त थाहा भएन होइन, तर हामीलाई चाहिँ तर्सा छ।
हामी 1:45 बजी तर्साएको होइन, 10:15मा के अरे 2:15मा उठेको नि, त्यहाँदेखि चाहिँ हामीले हल्ला गर्न थाल्यो। अब 3 बजीहरू सुतेको छैन।
ए मलाई त खासै निन्द्रा त लागेको छैन होइन, अघि एकछिन अब झुप्प भएको थियो त्यति बेला है कराइदिएछ क्या।
चुप्पुक। ए
मलाई चाहिँ निन्द्रा लागेको छैन खासै।
बाहिर हामी टोइलेट बसेर आयौँ होइन।
अँ
अब एकछिन अब बसौँ, निन्द्रा लाग्यो भने सुतौँ न, नत्र नसुत्ने।
अँ
अनि अलि उज्यालो भएपछि होइन साथीहरूलाई सुनाउने नि, यस्तो यस्तो भएको थियो हाम्रो एक्सपिरियन्सहरू होइन, तर्साएको यस्तो पनि थियो होइन, अनुभवहरू सबै दिने हो कि साथीहरूलाई।
अँ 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 अँ
क्याम्पिङ गर्न चाहिँ गाह्रो छ साथीहरू, जो कोहीले पनि सजिलो हुन्छ र नसोच्नु है, गाह्रो छ।
गाह्रो छ नि, गाह्रै हुन्छ। विश्वास गर्छ कि गर्दैन त्यो आफ्नो भर पर्ने हो, तर
हो, आफूलाई परेपछि विश्वास गर्नेहरू हुन्छ नि होइन, उहाँहरूले विश्वास गर्ने हो है।
हुन्छ, त्यो त हुन्छ।
ओ केटा उठ उठ, कति सुतिर बिहान बसी यार।
एकछिन यो
उठ उठ, बिहान बसी।
यत्रो उज्यालो भइसक्यो यार। यता तल बिचमै राख्यो भने नि हुन्छ होला है।
हुँदैहाल्छ नि एकछिनमा त्यो पानी।
ल
दाइले निन्द्रा लाग्यो?
1-2 घन्टा त सुत्यो,
1 बजे 1-2 घन्टा खै सुतेन होला म त।
1-2 घन्टा सुत्यो भने
यसो जिमेको हुने होइन, अनिखेरि निन्द्रा लाग्दैन, आँखा खुल्यो बस्यो।
12 1 2 2.25 घन्टा, 2.25 घन्टा, 2.25 घन्टा त सुत्यो।
ए
कसलाई त्यो
खानुहुन्छ।
ओइ आम्मा के गरे अहिले पुग्छ नि पानी।
के अरे सबै
त्यो खरानी के गरी पस्यो नि के फरक परेन नि त। हेर्नु न ल, धुवा त माथितिर भुस।
ल साथीहरू, हिजो हाम्रो रमाइलो भ्लग्स टिमको चाहिँ फर्स्ट नाइट क्याम्पिङ भएको र यो अब फर्स्ट नाइट क्याम्पिङ सक्सेस भएको होइन। अलिकति डरको सिचुएसन क्रिएट भएको थियो, तर पनि हामी सम्हालेर बस्यो। अब यस्तै यस्तै भिडियोहरू ल्याउने नै गर्नेछु होइन। अब यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक अनि सेयर गर्नुहोला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै ल्याउने बाचा गर्दै हामी अब चाहिँ छुट्टिन चाहन्छु। यति भन्दै बाई।
बाई।
बाई।